चीनले केही समय अगाडि पृथ्वीबाट नदेखिने चन्द्रमाको सतहमा पहिलो पटक रोबोट अन्तरिक्ष यानको सफल अवतरण गराउँदै इतिहास रच्यो। त्यति बेला चिनिया रोबोट यान चाङई 4 चन्द्रमाको दक्षिणी ध्रुवस्थित एटकेन बेसिनमा उत्रिएको थियो। उक्त यानले चन्द्रमाको त्यस सतहका तस्बिर पठाउँदै सूक्ष्म परीक्षण गरिरहेको थियो। चिनिया मिडियाहरूका अनुसार चन्द्रमामा अवतरित उक्त यान अन्तरिक्ष अनुसन्धानका क्षेत्रमा कोसेढुङ्गा नै साबित भयो। सुन्दा अचम्म लाग्न सक्छ, तर चीनको अन्तरिक्ष कार्यक्रमको सुरुवात केवल 1.5 दशक अघि मात्र भएको हो। यति छोटो समयमै चीनले यस क्षेत्रमा निकै महत्त्वपूर्ण सफलता प्राप्त गरेको छ। सन् 2003 मा चीनले पहिलो पटक अन्तरिक्षमा मानव पठाउन सफल भएको थियो। त्यससँगै तत्कालीन सोभियत युनियन र अमेरिका पछाडि चीन अन्तरिक्षमा मानिस पठाउने तेस्रो मुलुक बनेको थियो। आगामी 5 वर्षका लागि अन्तरिक्ष विज्ञानका क्षेत्रमा चीनले निकै महत्वाकांक्षी लक्ष्य लिएको छ। दर्शकवृन्द, चीनले यसअघि नै अन्तरिक्षका क्षेत्रमा धेरै महत्त्वपूर्ण सफलता हात पारिसकेको छ, जसमध्ये मुख्य 5 सफलताहरूका बारेमा आज हामी चर्चा गर्नेछौँ। विश्वको सबैभन्दा ठूलो अन्तरिक्ष दूरबीन, सबैभन्दा वजनदार रकेट तथा स्पेस स्टेसन लन्च गर्ने योजना चीनले बनाइरहेको छ। यी सबै कुरामा सफलता हात लागेमा चीन विश्वकै अन्तरिक्ष महाशक्तिशाली राष्ट्र बन्नेछ। चन्द्रमामा सफलता। चाङई 4 अन्तरिक्ष अभियानको नाम चिनिया त्यस धार्मिक मान्यता अनुसार ती देवीको सम्मान गर्दै राखिएको थियो, जुन चिनिया किंवदन्ती अनुसार चन्द्रमामा गएकी थिइन्। सन् 2003 मा सुरु भएको चिनिया अन्तरिक्ष मिसनको लक्ष्य सन् 2036 सम्ममा चन्द्रमामा मानिस अवतरण गराउनु हो। चीनको चाङई 4 मिसन निकै कठिन तथा खतरनाक थियो, किनकि यसमा अन्तरिक्ष मिसनको क्रममा यानलाई चन्द्रमाको त्यस स्थानमा अवतरण गराउनु थियो जुन अहिलेसम्म पृथ्वीबाट देखिएकै थिएन। चन्द्रमाको वातावरणले सम्पर्क टुटाइदिने हुँदा चन्द्रमाको उक्त भागसँग पृथ्वीबाट सिधा सम्पर्क बनाइराख्न सकिँदैन। त्यस समस्याको समाधानका लागि चीनले पृथ्वी र चन्द्रमाको बीचमा एक विशेष स्याटेलाइट लन्च गर्दै त्यसले अन्तरिक्ष यान र चाङई 4 मार्फत सम्पर्क कायम राख्न सहयोग गर्दछ। चाङई 4ले चन्द्रमाको सतहको अध्ययन अनुसन्धान गर्नेछ। साथै यसले चन्द्रमाको सतहमा केही समय पहिले सफलतापूर्वक कपासको बिउ उमारेको थियो। यद्यपि प्रतिकूल मौसमका कारण त्यो उम्रिएको केही घण्टामै मर्यो। अहिले त्यहाँ आलु तथा अन्य वनस्पतिका बिउ छरेर उक्त मिसनले अनुसन्धान गरिरहेको छ। साथै रेशम किराको अन्डामाथि पनि अनुसन्धान गरिनेछ। तपाईलाई थाहा नहुन सक्छ, अहिलेसम्म हामी पृथ्वीबाट चन्द्रमाको चम्किलो भाग मात्रै देख्दै आएका छौँ, किनकि चन्द्रमाले आफ्नो अक्षमा घुम्न र पृथ्वीलाई परिक्रमा गर्नका लागि समान समय लगाउने भएकोले हामीले सधैँ एउटै मात्र भाग देख्ने गर्छौँ। सबैभन्दा बढी रकेट प्रक्षेपण। सन् 2018 मा चीनले अन्य देशहरूको तुलनामा सबैभन्दा बढी रकेटहरू लन्च अर्थात् प्रक्षेपण गरेको थियो। लन्च गरिएका जम्मा 37 वटा रकेटहरूमध्ये केवल एक रकेट सानो त्रुटिका कारण असफल भयो। त्यस्तै सन् 2016 मा जम्मा 22 वटा रकेट लन्च गरेको थियो भने सन् 2018 मा अमेरिकाले 34 रकेट र रुसले जम्मा 20 रकेट लन्च गरेको थियो। अमेरिकाले सन् 2016 मा अन्तरिक्ष कार्यक्रमका लागि जम्मा 39 बिलियन डलर खर्च गरेको थियो भने चीनले सन् 2018 मा 5 बिलियन डलर मात्रै खर्च गरेको थियो। अहिले धेरैभन्दा धेरै स्याटेलाइट लन्च गर्नका लागि चीन वजनदार रकेटहरू बनाइरहेको छ। ती रकेटहरू पुनः प्रयोगमा समेत ल्याउन सकिनेछ। यता अमेरिकाका कैयौं कम्पनीहरू कम औसत मूल्यमा रकेटहरू बनाइरहेका छन्। त्यस्ता रकेटहरू पुनः प्रयोगमा ल्याउन सकिँदैन। चिनिया निजी कम्पनीले बनाएको सबैभन्दा पहिलो रकेट असफल भएको थियो। Space station. चीनले सन् 2011मा स्पेस स्टेसन the Tiangong 1 कार्यक्रमको सुरुवात गरेको थियो। त्यो एकदमै सानो स्टेसन थियो जहाँ वैज्ञानिकहरू केही दिनका लागि मात्र बस्न सक्दथे। त्यसपछि सन् 2016मा त्यस अन्तरिक्ष स्पेस स्टेसनले काम गर्न बन्द गर्यो, अर्थात् चीनको पहिलो स्पेस स्टेसन the Tiangong 1 सम्पर्कभन्दा बाहिर गइसकेको थियो। गत वर्ष सन् 2018मा सम्बन्ध विच्छेद भइसकेको चीनको सो अन्तरिक्ष स्पेस स्टेसनका विषयलाई लिएर विभिन्न भ्रामक समाचारहरू आएका थिए। कैयौं युट्युब च्यानलदेखि लिएर विश्वभरका सञ्चार माध्यमहरूमा यो भाइरल न्युजका रूपमा फैलिएको थियो। उक्त स्पेस स्टेसनको बाँकी भाग मार्चदेखि अप्रिलसम्मको बीचमा धरतीमा झर्न सक्ने र क्षति पुर्याउन सक्ने भ्रामक समाचार आए तापनि उक्त स्पेस स्टेसनका भागहरू अप्रिल महिनामा दक्षिण प्रशान्त महासागरमा खसेको थियो र यसबाट कसैलाई हानि नोक्सान भएन। चीनको दोस्रो स्पेस स्टेसन तियाङ्गोङ 2 विकसित गराइँदैछ। यो पहिलेको भन्दा अत्याधुनिक हुनुका साथै केही ठूलो पनि हुने बताइएको छ। यदि कुनै समस्या देखिएन भने सन् 2022 सम्ममा यसलाई मानवसहित प्रक्षेपण गरिने चीनले जनाएको छ। स्याटेलाइट प्रतिरोधी मिसाइल परीक्षण। रुस र अमेरिकापछि सन् 2007मा चीन यस्तो देश भएर देखियो जुन अन्तरिक्षमा रहेका कुनै पनि देशका स्याटेलाइटलाई ध्वस्त गर्न सक्षम छ। यसलाई प्रमाणित गर्नका लागि चीनले धरतीबाट एक मध्यम रेन्ज मिसाइलको प्रयोग गरी मौसम स्याटेलाइटलाई ध्वस्त गरेको थियो। सो स्याटेलाइटलाई 1999मा लन्च गरिएको थियो। त्यसपछि चीनको अन्तर्राष्ट्रिय स्तरमा धेरै आलोचना समेत भएको थियो। यसको जवाफ दिँदै चीनले के भन्यो भने आफू अन्तरिक्षमा हुने कुनै पनि प्रकारको सशस्त्रीकरणका विरुद्धमा छ। यो मिसाइल परीक्षण मात्रै हो, कुनै हतियारको दौड होइन। त्यसपछि चीनले सन् 2016मा ओलोङ 1 अन्तरिक्ष यानलाई अवतरण गरायो। ओलोङ 1 अन्तरिक्ष यानले अन्तरिक्षमा विभिन्न देशहरूले परीक्षणका लागि पठाइएका तर असफल भएका र कतिपय सम्बन्ध टुटेका यानहरूका बाँकी भागहरू अर्थात् फोहोर जम्मा गर्ने एक भ्याकुम क्लिनर जस्तै काम गर्दछ। चिनिया अधिकारीहरूका अनुसार यो विश्वकै पहिलो यस्तो यान हो जसले अन्तरिक्षमा घुमिरहेका फोहोरहरूलाई सङ्कलन गर्दछ र पृथ्वीमा खस्नबाट रोक्दछ। नासाका अनुसार अन्तरिक्षमा लाखौं फोहोरका टुक्राहरू घुमिरहेका छन्। त्यस्ता फोहोरका टुक्राहरू स्याटेलाइट तथा पृथ्वी दुवैका लागि खतरनाक साबित हुन सक्दछन्। तर अन्तर्राष्ट्रिय स्तरमा एउटा चिन्ता यस्तो पनि गरिँदैछ कि चीनले फोहोर बटुल्ने यान लगायतका प्रविधिको प्रयोगले युद्धको समयमा शत्रु राष्ट्रका स्याटेलाइटहरू ध्वस्त गर्नका लागि प्रयोग गर्न सक्दछ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत वर्ष अमेरिकी सेनालाई छैटौं शाखाको रूपमा स्पेस कोर्स गठन गरी विकास गर्न आदेश दिएका थिए। सुरक्षित सञ्चार। यो मामिलामा सन् 2016मा साइबर स्पेसको क्षेत्रमा एउटा ठूलो सफलता प्राप्त भयो। चीनले एउटा यस्तो स्याटेलाइट लन्च गर्यो जसले गोप्य रूपमा निरन्तर सुरक्षित सूचना प्रदान गर्न सक्दछ, जहाँ ह्याकरहरूबाट सूचनालाई सुरक्षित राख्ने कार्यमा ठूलो मद्दत मिलेको चिनिया अधिकारीहरूको भनाइ छ। यस प्रकारको सिस्टमलाई क्वान्टम कम्युनिकेसन पनि भनिन्छ, जसमा दुई पक्षले गोप्य सूचनाहरूको आदान प्रदान गर्न सक्दछन् अनि त्यसको अरू कसैले भ्याउ पाउन सक्दैन। दर्शकवृन्द, यति मात्रै नभएर अन्य थुप्रै क्षेत्रमा चीनले सफलता हासिल गरिसकेको छ। अझै आगामी दिनमा हामी विभिन्न मेगा प्रोजेक्टहरू बनाउँदै गरेको यस्तै चीनका खबरहरू ल्याउनेछौँ। तपाईलाई के लाग्छ, चीनले अब अन्तरिक्ष दौडमा अमेरिका र रुसलाई उछिन्ला त? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री समेटी आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।